चित्लाङ लिएर गइरहेको छु। चित्लाङ जानको लागि चाहिँ हामी थानकोट आएर थानकोटको पार्कबाट राइट लेफ्ट नि लेफ्ट क्रस गरेर सिधै माथि हाइटमा आइसकेको छौँ। चितलाङमा चाहिँ अहिले नै यो तिहारको टाइममा पनि जाडो पुस्न लाग्दै एकदमै चिसो हुन्छ भनेर चाहिँ पुरै टोपी लगाएर, ज्याकेट लगाएर, ब्याग बोकेर यसरी म रेडी भएको छु। अब म यहाँहरूलाई डाइरेक्ट चित्लाङ लिएर जाँदैछु।
कति थानकोटबाट गोदाम चोक देख्न सक्नुहुन्छ यहाँहरूले। गोदाम चोकदेखि माथि पनि अहिले त पिच बाटो रहेछ है, कस्तो राम्रै बाटो देखिरहेछ।
म चित्लाङ पहिला पनि एकपल्ट गइसकेको छु। मलाई त आज कस्तो फर्स्ट टाइम जान लागेको जस्तो लागेको छ, किनभने यो थानकोटको बाटोबाट म गएको थिइनँ। यता फर्पिङको बाटोबाट पनि चित्लाङ जान सकिन्छ, तर त्यताको बाटो चाहिँ धेरै नै लामो हुन्छ। अनि आज हामीले रिसर्च गर्दाखेरि चाहिँ यो थानकोटको बाटोबाट चाहिँ एकदम 11 किलोमिटर मात्रै यहाँहरूलाई चित्लाङ पुग्नको लागि लाग्छ। त्यो भनेको धेरै नै छोटो समय हो। तर अब यहाँसम्म पिच छ। अब हामी कच्ची बाटै बाटो, यता प्लिज पुरै पुरै जङ्गल छ। त्यसपछि यहाँ त पुरै हेर्नु त कस्तो मजाले केबल कार त पुरा टक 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 देखिरहेको छ।
लो ओहो बाटो त हेर्नुहोस् त। ओ
हामी त्यहाँ माथि पुग्ने हो अहिले।
यही माथि
त्यो खनेको छ नि माथि देखाउ त। हो, त्यो चाहिँ सबै रोड हो।
अँ देखाएँ। अँ
अहिले त्यहाँ माथिबाट पनि तल खिचौँला।
अम्मो मलाई डर लाग्यो।
ऊ गाडी गइरहेछ त माथि, ऊ त्यहाँ मान्छे उभिरहेछ नि।
अँ ओहो
अब यस्तो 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 हुँदै यो डाँडाको टप पुग्ने हो क्या हामी। त्यही ढिलो नगरेर त बस त।
ल ल ल ल ल ल म केही ढिलो गर्दिनँ है, हामी यस्तो बेलुकाको बेला हिँड्दैछौँ। ल
भयो।
कस्तो चिसो भइहालेको, कस्तो चाहिँ है काठमाडौँ वरिपरिको यो बाटोको संरचना, ठाउँहरू यस्तो भिड छ। त्यो त पहिरो गएको नि।
त्यो सडक बनाउँदाखेरि डोजरले खनेर फालेको माटो होला।
अँ आमामा क्या डेन्जर देखेको हो, यस्तो छ बाटोहरू।
अनि यो त पहाड हेर कत्रो चट्टानहरू काटेर बनाएको छ।
अँ अँ त अनि चन्द्रागिरी केबल कार चढ्दाखेरि त्यो पहाडहरू देखिन्थ्यो नि त उताबाट, तल ढिस्का ढिस्का ऊ त्यसरी पर देखिरहेको छ केबल कार।
अँ
हेर्नु है त, यी यहाँहरूले देख्नु पनि अँ यस्तो छ। यहाँ आउँदाखेरि ठ्याक्कै त्यो डाँडा नै आफैले फिल गर्न पाइने रहेछ क्या। अघि तिमीले तलबाट यहाँ ठ्याक्कै आइपुग्छौ भन्दा मलाई अम्मै कसरी भनेको थिएँ नि, त्यसै पनि खै मेरो मोबाइलले कतिमा काम गरिरहेको छ।
अँ अँ
ओहो अलिकति छेउमा ल, ओहो यस्तो बाटो पनि।
अलिकति हामी अझै घुमेर माथि नै जाने।
अँ ए नजिकै को बाटो तल देखियो। ल मलाई त मुस्ताङ नगइकन मुस्ताङको यात्रा यस्तै हुन्छ मित्र
विश्वास लागेन। अँ अब यति हिँड्दै मुस्ताङ हुन्छ तिमीलाई? मुस्ताङ त धेरै अल्टिट्युड हुन्छ।
हो।
हिमाल हो यो, पहाड हो त्यो हिमाल।
त्यो हिमाल हो त्यही त। हुन त म अन्नपूर्ण के अरे बेस क्याम्प गइसकेको छु, तर जहाँसुकै गए पनि फेरि बिर्सिहालिन्छ है, कति छिटो बिर्सिने क्या।
तर यो रमाइलो रहेछ के यो।
अँ
हामी घरबाट हिँडेको 21 किलोमिटर हो बल्ल।
21 किलोमिटर हिँडिसक्यो हामी।
अँ
अँ हामीले अघि तलबाट देखेको चट्टानहरू यही हो, यही चट्टानको तल है।
हेर कस्तो ढुङ्गा कटिङ गरेछ क्या।
ए यस्तो हाइट, हामी यस्तो हाइटमा उभिरहेको छौँ, पर पर हिमाल पनि देख्न थालिसकेको छ। मलाई खिच्न अलिक मजाले यहाँ सम्भव भएन, हिमाल चाहिँ मैले जुम गरेर देखाउन सक्दिनँ। ओहो
यो जङ्गल फेरि कति घना जङ्गल हेर, केही छिर्न सक्दैन जस्तो है।
अँ है, अँ तलभित्र जाने ठाउँ पनि छैन जस्तो क्या। वास्तवमा कतिवटा ठाउँमा त प्रकृतिले आफूले आफूलाई पुरै ओगटेर बसेको छ क्या।
लु नतानेको यार,
योभन्दा नि अल्गोमा पुगिन्छ हामी। ला बाफ, म झर्नुपर्छ होला हौ।
लु डाँडाको टपमा पुग्यो। खुसी हुँदै
खुसी हुँदै बच्ची। ल हेर्नुहोस् चट्टान। ओहो ल म त अचम्मै परेँ, एबिसीको याद आयो मलाई त।
ल हेर हेर भ्यू
ओहो काठमाडौँ त मजाले देख्यो।
तलबाट देख्यो केबल कार हेर त।
अँ केबल कार सुन्तला खाएर हिँड्दै हुनुहुन्छ दाइहरू। आज हामी स्कुटरमा आइरहेको छौँ, स्कुटर एभिएटर। कति भन्दा अगाडि अगाडि आइरहेछौँ हामी, भनेपछि यसले मजाले काम गरेकै हो। मलाई त कसम बन्जी जम्पिङ गर्न लाग्न जस्तो भन्दा डर लाग्यो। ओहो, म त तल
डर चाहिँ किन नि? डर चाहिँ किन?
ऊ तल भिड देख्दा त मलाई कस्तो डर लाग्यो। हेर्नु है त दर्शक कस्तो भिड छ। म त हिँड्छु होला।
माथि गएर हेर।
हे भगवान्, एकछिन रोक त,
किन?
बाटो त
आउँदा त्यो ओह्रालै ओह्रालो बाटो,
म त चढ्न सक्दिनँ होला ओह्रालोमा त, डर लाग्छ।
उकालो भन्दा ओह्रालो गाह्रो हुन्छ नि चलाउन।
काठमाडौँ चाहिँ फेरि जति बेला पनि देखेको देखेको गर्दैछ हेर्नु त, यो तल तल।
ए एभिएटरले त देश भ्रमण गरिदिँदो रहेछ।
कस्तो नहेर न तिमी, म मात्रै हेर्छु।
ए आफूले मात्रै लिनु मजा।
होइन होइन, त्यस्तो होइन। दर्शकवृन्द, मलाई लास्ट मेरो एक्सप्रेसन अघि हेर्न लायक थियो, मास्क लगाएको थिएँ मैले, यहाँहरूले हेर्न पाउनु भएन। ओ my God,
खतरा खतरा सक्यो।
मलाई चाहिँ डर लाग्ने हो कि। तपाईँहरूलाई म यहाँबाट फर्किँदाखेरि पनि त्यो ओह्रालो ओह्रालो देखाउँछु, कसम चाहिँ तपाईँहरू अलिक डराउनुहुन्छ। अन्त भयो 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 भयो, थानकोटको बाटो जान्न भन्नुहुन्छ होला।
माथि हेर अझै,
ओ my God, ओ टोपी पनि नलाम न होइन, चिसो पनि खाम।
माथि अझै त्यो डाँडा पुग्ने हो।
अम्मा, तिमीले म अघि भन्दाखेरि मलाई कसम विश्वासै लागेको थिएन कि कसरी त्यस्तो हुन्छ, कसरी बाटो बन्छ जस्तो लागेको थियो। हेर्नु त पर हेर्नु है त, सेल्फी मोडमै छ। काठमाडौँ चाहिँ देखियो ठ्याक्कै चन्द्रागिरी त माथि डाँडा कि।
एकछिन रोकिदिउँ, एकछिन रोकिदिउँ।
अँ हुन्छ। हिमाल,
फेरि उता
हामी आएको बाटोहरू यस्तो छ, हेर्दा विश्वास पनि लाग्दैन कि बाटो त्यस्तो छ, त्यो बाटोहरूमा हामी चढेर आयौँ भनेर यसरी गएको।
उहाँ तलको रोड देखाउनु, तलको।
ऊ त तल मैले देखाएँ, यसलाई म जुम गर्छु है त। यही बाटोहरू हो, हामी सबै पार गर्दै गर्दै। अझ म भोलि फर्किँदा पनि यहाँहरूलाई देखाउँछु त्यो बाटो। कति बिजी रहेछ नि रोड त, कति बिजी रहेछ है।
यो अब सर्टकट खुल्यो नि त। तिम्रो पहिला चित्लाङ जानलाई घुमेर आउनु पर्थ्यो उताबाट, कुलेखानीदेखि। अब धेरै मान्छेलाई सहज भयो क्या यो बाटो।
हो सहज। बल्ल सास आयो मेरो त। ओहो, घाम पनि देखियो। डाँडा सकिएर हामी डाँडा क्रस गरिसकेपछि यस्तो बाटो आउने रहेछ। अब हामी सम्मै सम्म बाटो हो।
अब ओह्रालो हो नि,
ए ओह्रालो जे होस् अहिलेको जस्तो रिस्की त छैन, अब डेन्जर छैन।
त्यस्तो डेन्जर छैन अब।
बा
अब चन्द्रगिरी हेरौँ,
अति डेन्जर बाटो पो आइयो त हौ हामी त।
चन्द्रगिरी उ त्यहाँ
माथिको चन्द्रगिरीको पोइन्ट देखाउँदै ल हेर्नु, त्यो चन्द्रगिरीको पछाडिपट्टि त्यो कहाँनिर भन्ने पक्ने हो यो नि, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, जङ्गलको माथि माथितिर चन्द्रगिरी रहेछ। ठ्याक्कै चन्द्रगिरीको राइट रहेछ नि। अब पनि भिड नगएको भन्ने त छैन, बाटो चाहिँ त्यस्तै नै छ, तर पनि अघिको भन्दा चाहिँ सजिलै मान्नुपर्छ यसलाई। यस्तो यस्तो बाटो छ। हामी अहिले हाइटमा छौँ, हाइटबाट तल, यो हाइटदेखि तल हेऱ्यो भने गाउँ छ, हामी जाने चाहिँ त्यही चित्लाङ।
घुम्ती मात्र
घुम्ती मात्र छ पिच त, फेरि यस्तो बाटो आयो। कति झुक्काउँछौ सरकार जनतालाई।
पी, यहाँ पिच त्यहाँ पी।
ओहो, र पनि यतिको बाटो देख्दाखेरि हेर्नुहोस् खुसी नै लाग्छ। यदि तपाईँहरूलाई आउनु भएर यहाँ आउँदा यो बाटो देख्दा ए पिच हुने क्रममा छ बाटो। ए भइरहेको छ। वा, हाइटबाट ओह्रालो झर्ने रहेछ कि चित्लाङ भनेको। पहिला खै सुटमा गएको थिएँ म, सर्ट मुभीको सुटिङमा, कसरी गएँ हिँडेको याद छ अलिअलि। बाटो त उताको अर्को बाटो भएर होला, बनाउन चाहिँ खोजेकै रहेछ होइन। मान्छे त बाक्लै हिँडाइ हुँदो रहेछ। यसरी बाटोहरू बनिरहेछ पुरै। अब ओह्रालो बाटो। ए हजुर, मैले यहाँहरूलाई मेरो एक्सप्रेसन देखाउन सक्दिनँ, नत्र भए तपाईँहरूले रमाइलो मान्नुहुन्थ्यो होला। म अहिले नै हुस्सु लागेको जस्तो पर। यो चितलाङको बाटो भनेको चाहिँ फेरि के अरे हिटलरले हाम्रो कुन राजालाई दिएको अरे गाडी, जङ्गबहादुर राणालाई चाहिँ हिटलरले गाडी दिएको। अनि त्यो गाडी चाहिँ गाडी कुद्ने बाटो नभएर गाडीलाई के अरे बोकेर अनि हिँडाएको बाटो चितलाङको बाटो चाहिँ। त्यति बेलादेखि गाडी बोकेर हिँडाएको भएर होला गाडी हिँड्ने बाटो पनि राम्रोसँग नबनेको क्या। स्कुटरलाई स्टार्ट पनि गर्नु पर्दैन, स्कुटर आफै कुद्छ सर। अगाडिको दुईवटा बाइकहरू पनि स्टार्ट नगरिकन हिँडिरहेछन्। ब्रेक त लाउनुपर्छ होला नि त हौ। ब्रेक नलगायो भने त एकैचोटि चितलाङ होइन चितलाङ भन्छ पारीको गाउँ पुगिन्छ होला। 3 बजेर 46 मिनट गएछ। अघि हामी हिँड्दाखेरि 2 बजेर 36 मिनट कि 37 मिनट गएको थियो है। भनेपछि 1 घन्टा भयो होइन। हामी 1 घन्टामा अब जामसाम केही पनि पर्दैन होइन। आउँदाखेरि हामी चाहिँ चितलाङ
परेन भने पर्दैन।
परेन, पर्दैन नै होला जस्तो लागेको नि मलाई चाहिँ, किनभने पर्न पनि सक्छ।
तिहार भएर पो नपरेको, अरू बेला जहिले पनि पर्छ।
तिहार भएर नपरेको। अनि हामी जे होस् 1 घन्टामा अब एकदम सजिलोसँग नै स्कुटरमा दुईजना चितलाङ आइपुग्यौँ। चितलाङ कस्तो मजाको घाम छ, बेलुकाको घाम। हामी चितलाङ क्रस गरेर ड्याम होइन कुलेखानी ड्याम आइपुग्न लाग्यौँ। अब अलिकति अगाडि गएपछि आइपुग्छ भन्नुभएको छ एकजनाले बाटोमा।
धुलोले मैले केही देखेको छुइनँ, सब चस्माभरि धुलो, मास्कभरि धुलो, टोपीभरि धुलो, लुगाभरि धुलो। धुलो छैन, राम्रो बाटो छ भन्दा भन्दै पनि धुलो धुलो हुँदै हुँदै हामी आइपुगिन्छ। अहिले हामी कुलेखानी पुग्नुभन्दा अलिकति अगाडि नै मार्खु भन्ने ठाउँमा आएको छौँ। सायद यहाँहरूले यो भ्यू हेर्नुभयो भने प्राय म्युजिक भिडियोमा भर्खरै पनि मैले करिश्मा मानन्धरको म्युजिक भिडियो सुट भएको हेरिरहेको थिएँ। अनि अरू कति कति धेरै नेपाली फिल्मको गीत त यहाँ सुटिङ नभएको त बिरलै होला, प्राय भएको हुन्छ। त्यो वैशाखको बेलामा चाहिँ कस्तो हरियो एकदम राम्रो हुन्थ्यो। अहिले चाहिँ कस्तो सुक्खा मौसम भयो नि त, अब हरियाली सकिएर अब मङ्सिर लागेको भनेपछि त छैन, कस्तो सुक्खा सुक्खा ड्राई देखेको देखिन चाहिँ, तर कस्तो राम्रो छ यहाँ।
ड्याम तल जङ्गलको तल छ। अघि मैले यहाँ माथिबाट देखेको थिएँ। मलाई फेरि ओह्रालो बाटो आउन लाग्यो भनेपछि मोबाइल निकाल्ने, खिच्ने, त्यसपछि बोल्ने सब सातो उडिहाल्छ, मलाई डर लागिहाल्छ। वाह, तर हामी टाइममा आइपुग्यौँ। होटल छ कि छैन यहाँ बस्नलाई?
ल हेर।
ओहो, यहाँ चाहिँ भ्यू टावर बन्न जस्तो छ। नेपालमा भ्यू टावर बनेन भने त त्यो ठाउँ ठाउँै रहँदैन। ल, फाइनली we reach.
धुलो खाँदै खाँदै मार्खुको भ्यू हेर्दै चितलाङ क्रस गरेर भिरको बाटो पार गरेर हामी कुलेखानी ड्याममा आइपुगेको छौँ। यहाँहरूलाई मैले कुलेखानीको ड्याम एकछिनमा मजासँग भिजिट गराउँछु। आज भोलि सबै यहाँको लोकेसनको बारेमा पनि इन्फर्मेसन सक्ने जति दिन्छु। अनि अहिले चाहिँ मलाई श्रीमानले पुरै ज्याकेट भिराएर मलाई भरिया बनाउनु भएको छ। तर यस्तो चिसो रहेछ है कार्तिकको अन्तिम आज टिकाको अघिल्लो दिन। यो चाहिँ तिहारको बेलामा हामी यसो घुम्न भनेर निस्केको छौँ। टिका छैन हाम्रो यसपालि। ए दसैँको भ्लगदेखि मैले यहाँ सबैलाई मेरो के के हो सबै अपडेट गराइसकेकै छु। भोलि टिकाको दिन, आज टिकाको अघिल्लो दिन, गोरु तिहारको दिन। यो भ्लग आउँदा त अब कहिले हो मलाई थाहा छैन, कहिले श्रीमानले एडिट गरिदिनुहुन्छ अनि आउँछ, मलाई केही अत्ता पत्ता थाहा छैन होइन। अर्को वर्षको तिहारमा पनि रिलिज हुनसक्छ। ल यो तिहार स्पेसल भ्लग।
अहिले 7 बजे होला सायद, हामी 6 बजीसम्म अघि माथि होटलमा बसिरहेको थियौँ। अनि 6:30 7 हामी खाजा खाएर माछा खाएर अनि यहाँ आउँदाखेरि अहिले 7 त्यस्तै बज्न लागेको छ होला।
ब्याकग्राउन्डमा ऊ पर पारी बोटिङ गरेर मोटर बोट चढेर पारी गएर त्यहाँ पनि हामी बस्न सकिन्छ। तर अहिले त खासमा यो तिहार लागेर तिहार भएर होला केही छैन, चमक दमक पनि सुनसान जस्तै छ पुरा। पानी पनि पुरा शान्त भइरहेछ। यहाँनिर अलिकति देखिन्छ यो घरहरू, यो मुनिको हो क्या यो। पहिला चाहिँ यो घरहरूमा त्यहाँ बस्न पनि मिल्थ्यो अरे, होटल पनि थियो। तर अहिले पानीको लेभल बढेर चाहिँ पुरै के भन्छ उता त्यो उहाँ जस्तै अस्तिको बाढी पहिरो गएको कहाँ हो,
मेलम्ची।
मेलम्चीमा जस्तै भएछ क्या। घरको माथिको तला चाहिँ डुबेको छैन, तर मुनिको चाहिँ सबै वाटर लेभल बढेर सब पानी माथिसम्म आएछ, सब थुनिएछ त्यहाँ, त्यस्तो छ। हामी चाहिँ त्योभन्दा अलिकति माथितिरको हाइटमा बसेछौँ। वाह भन्न मन लाग्छ, किनभने म यस्तो झ्यालमा बसिरहेको छु अहिले होइन। हामी बसेको होटल चाहिँ यो तालकै छेउमा छ यो होटल होइन। यहीँनिर बिहान इभन बाथरुममासम्म पनि पुरै मजाले झलल बिहानको घाम लाग्छ, यतापट्टिको झ्यालमा पनि घाम लाग्छ, यहाँ पनि घाम लाग्छ, आफू बसेको बेडमा पनि घाम लाग्छ। घाम जाडोमा त्यसै त यति धेरै प्यारो हुन्छ, त्यही माथि यहाँबाट पुरा भ्यू पनि देखिने, घाम पनि। हेर्नु है त, म झ्यालमा छु। यस्तो छ यहाँको विशेषता। तपाईँहरू पनि आउनुभयो भने तालकै छेउको होटल हेरेर बस्नुहोला। पार्किङ यहाँ छ, अनि यहाँ हामी बोटिङ गर्नको लागि यहाँ बोटको लागि आउने ठाउँ भयो। अनि पारी यहाँहरूले देख्नु भएको छ नि, उपर छ होटलहरू। पारिपट्टि जानु पर्यो भने चाहिँ यो पार्किङमा बाइक पार्क गर्ने। मालदिप्स गए जस्तै लाग्यो हो, मालदिप्स नगए पनि, किनकि मालदिप्समा पनि पानीमा भएको होटल हुन्छ। अनि त्यसपछि होटलको रुमबाट झ्याल सट्ट खोलेको देखिन्छ। कुनै दिन मालदिप्स पनि गइएला। अहिले चाहिँ मेरो लागि यही मालदिप्स हो, पानीको छेउमा। यता हेर्नुहोस् त एकचोटि, ल लुकिङ कुल। चढौँ हौ एकचोटि बोट। बोट त आज टिकाको दिन भएर चल्दैन भनेर भन्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ फेरि यो सानसानो बोटमा चाहिँ मान्छेहरू चढिरहनु भएको छ। त्यो मोटर बोट थियो यस्तो पानी पुरा फोर्सले फालेर जानेवाला, त्यो मोटर बोट चाहिँ आज ऊ पर छ बसिरहेको छ बोटहरू, तर आज छुट्टी भएको भएर मोटर बोट चाहिँ चल्दैन, यो नर्मल बोट चल्छ। अब हामी यसैमा चढ्ने। ओ my God, मलाई त जीवन डर लाग्छ नि फेरि।
त्यो डुङ्गा टपेको थिएँ मैले
दाइसँग झन्डै मिसअन्डरस्ट्यान्डिङ भएछ होइन। म चाहिँ पर पर्सन 500 रुपियाँ भनेर, कस्तो महँगो रहेछ।
होइन
कति अरे यो बोट चढेको?
हजुर,
यो बोट चढेको कति लाग्ने?
एकजनाको 200 रुपियाँ लाग्थ्यो र तपाईँको अहिले चाहिँ मैले तपाईँ दुईजना हुनाले 500 रुपियाँ ल्याएँ मैले। डुङ्गा बन्द भएको थियो होइन, र हामीले तपाईँले घुम्नुहुन्छ भनेर चाहिँ हामी चाहिँ अब एउटा तपाईँको मनको शान्ति पुरा होस् भनेर डुङ्गा नयाँ होइन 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 हो कि भन्नु न, फलाना अहिले डुङ्गा घुम्नु पाइएन भन्नु र घुम्न पाइयो भनेको त धेरै फरक हुन्छ, हो कि भन्नुहोस् नि।
अबै मनको शान्ति अरे। ल ल ल, अनि हो नि।
आज यो मोटर बोट चाहिँ नि बन्द।
तपाईँको यसमा तपाईँको एकजनाको 600 रुपियाँ पर्छ मोटर बोटमा भनेपछि तपाईँ दुईजना 1200 रुपियाँ पर्छ।
ए हो,
र झर्ना पुऱ्याइदिन्छ, झर्ना छेउसम्म तलसम्म भन्नु हजुर।
मोटर बोटले?
त्यहाँबाट गएर तपाईँको 560वटा सिँढी चढ्नुपर्छ फेरि झर्ना जानलाई उकालो, र अनि त्यसो तपाईँको त्यही 20-25 मिनट लाग्छ जानलाई। त्यति लिन्थ्यो। आज डुङ्गा बन्द भएको हुनाले चाहिँ
यो मोटर बोट चाहिँ समिति जस्तो केहीले चलाएको?
डुङ्गा सङ्घ हो हाम्रो चाहिँ तपाईँको प्राइभेट डुङ्गा भन्ने चाहिँ होइन।
ए
किन तपाईँलाई हामीले त्यो धेरै पैसा लिएर हामीले तपाईँको त्यस्तो ऊ होइन नि त।
तपाईँले जस्तो यहाँ डुङ्गा चलाए बापत केही राजस्व यस्तो केही तिर्नुहोस् कर?
मैले तपाईँको केही पनि तिर्नु पर्दैन, किनभने मैले तपाईँको वर्षमा एक दिन कमाउने मैले पनि तपाईँको मैले चाहिँ आफ्नो डुङ्गा कसरी राखेँ भने मेरो चाहिँ भाइ भतिजा आउँछन्, जस्तै मेरो पनि तपाईँको काठमाडौँतिर धेरै साथी छन्, उनीहरू आएर चाहिँ साथी डुङ्गा छैन भने चाहिँ छ भन्नु छैन भने धेरै फरक हुने चाहिँ।
ए राम्रो रहेछ।
अर्को डुङ्गा लिँदा मैले भाडा दिनुपर्ने उनीहरूलाई भने मैले 1 लाख रुपियाँ लगाएर डुङ्गा बनाएको, भर्खर बनाएको लाग्छ।
यो 1 लाख लाग्छ यो डुङ्गा बनाउन? ए
र तपाईँको डुङ्गामा पेन्ट गयो भने तपाईँको एकपल्ट पेन्ट गर्दा तपाईँ 3500 लाग्छ भने त्यति धेरै हजुर।
महँगो रहेछ है।
यो के को काठ हो यो?
त्यही
यो तपाईँको सल्लाहको रुखको पनि हुन्छ, त्यो सल्लाह छ, त्यो डुङ्गा तपाईँको 6 महिना बस्नुमा जान्छ, 1 लाख रुपियाँ गयो होइन।
ए अँ अँ
र तुनी भन्ने रुख हुन्छ, त्यो तपाईँको
अँ
उसकोमा हात चाहिँ हजुर।
25 फुट। कति गहिरो छ होला यहाँ?
यहाँ लगभग तपाईँको अनुमानी, मेरो अनुमानी चाहिँ तपाईँको हुन नाप्दा फरक पर्ला, तर 70 मिटरभन्दा चाहिँ कम्ती थिएन यहाँनिर चाहिँ।
ए 70 मिटर भनेको धेरै गहिरो। यो यताबाट आउने एउटा छुट्टै खोला हो है, अनि यताबाट पनि दुईवटा मिसिन्छ,
हजुर, यहाँ तपाईँ 7वटा खोला छ यसमा।
7वटा छ है।
हजुर हजुर।
मेन चाहिँ नि कुलेखानी
मेन तपाईँ पालुङ खोला भन्ने आउँछ र सिम भन्ने ठाडो खोला।
पालुङ खोला। ए यो तपाईँहरू बच्चै हुँदादेखि थियो है?
हजुर,
तपाईँहरू बच्चै हुँदादेखि थियो यो?
म त जन्मै थिइनँ।
त्यो बोट किनिन्छ नि। खास अहिले यो चन्द्रगिरीको बाटो बनेपछि
पाउनु भएको छ।
हजुर हजुर,
धेरै मान्छे सजिलो भएको छ क्या आउन।
धेरै सजिलो पनि तपाईँ यो ठाउँमा तपाईँको अहिले बाहिरको मान्छे तपाईँ जग्गा लिएर यहाँ अहिले तपाईँ कति प्रायः जस्तो मान्छे सब बाहिर विदेशीहरू छ, सब बाहिरको तपाईँको अहिले
ए बाहिरको मान्छे जग्गा लिएर काम बिजनेस गर्न थाल्दैछन्।
वाउ, त्यही हो मोटर बोट चाहिँ।
तर चितलाङमा तपाईँको पहिला पहिला योभन्दा 3 वर्ष अगाडि मेरो भाइले ल्याएको तपाईँको कति 22 ल्याएको।
पुरा हान्ने। ल दामी, कस्तो मजाले। आहा, ए हो।
मेरो बहिनीहरू हो, हजुर, काकाको छोरीहरू।
ल मलाई चाहिँ के लाग्यो भने मान्छेहरू बोट चढ्ने भनेपछि अनि त्यसपछि कतै घुम्न जाने भन्यो भने खालि पोखराको मात्र मान्छेको दिमागमा सम्झना आउँछ नि होइन। तर यहाँ आएपछि मलाई के लाग्यो भने पोखरा जतिको सुविधाहरू धेरै अनि त्यसपछि धेरै त्यहाँको जस्तो चहल पहल नभए पनि ताल यहाँ केही कमी रहेनछ, बोटहरू त्यत्तिकै रहेछ, त्यस पछाडि घुम्ने यता वरिपरि डाँडाहरू पनि छ अरे। आज हामी त्यो झर्ना चाहिँ जान पाएनौँ किनभने झर्ना जानलाई चाहिँ फेरि हिँड्नु पनि पर्नेछ, अनि त्यो कारणले गर्दा अब फेरि हामी पछाडि भ्याइयो भने चन्द्रागिरीसम्म पनि पुग्ने प्लान छ। त्यही हुनाले झर्ना चाहिँ बाँकी, अब फेरि अर्कोचोटि साथीभाइसँग, मम्मीहरूसँग, आफन्तसँग आउँदाखेरि चाहिँ हामी झर्ना जाम्ला। आज हामी झर्ना जाँदैनौँ। तर यस्तो रमणीय रहेछ यहाँ है। ओहो, काठमाडौँबाट कति त्यो अब यता फर्पिङको बाटो आउँदा 3-4 घन्टा लाग्दो रहेछ, चन्द्रगिरीको बाटोबाट आउँदा त हामी त 1 घन्टामा आएको, अनि 17 किलोमिटर चितलाङसम्म यति। अब तपाईँहरूलाई थाहा नै भइसकेको छ। जो पनि आउनु होला, एकै दिन बिहान आएर बेलुका पनि जान सकिन्छ। झन् बस्नुभयो भने त झन् त्यसको छुट्टै रमाइलो छ। बिहानतिर त आमा कस्तो चिसो न चिसो भएको, कार्तिकै हो नि अहिले त। अनि बिहानतिर उठेर हेर्दाखेरि त यो तालको पानीमा त कस्तो क्या सरर कुहिरो हिँड्या, त्यो के भन्छ के अरे हुस्सु हिँडेको के, यस्तो मजाले हुस्सु हिँडेको थियो है, माइन्ड ब्लोइङ।
हामी त चित्लाङ आइपुग्ने बेलामा यस्तो खानेकुराहरू भेटायौँ है।
सरकार।
सपिङ। त्यो पनि राखिदिनु न एउटा, त्यो एउटा। हेर्नुहोस् न, यसको नाम चाहिँ चन्द्रकला अरे। यसको नाम चन्द्रकला अरे। ल दाइ, यसको नाम
रोट।
यो ए रोट।
रोट भन्छ।
अनि यो
यो पाल्सै भन्छ।
पाल्छा।
बालसाई।
ए के बालसाई?
बालसाई।
ए अँ हो त्यो एउटा।
यो एउटा।
इ यहाँ त यस्तो खालको लाखामरी पाइँदो रहेछ कि, यस्तो गोलो गोलो।
यहाँको ओरिजिनल हुन्छ नि।
यो पनि एउटा
कुन चाहिँ
यो
क्या गुलियो है?
गुलियो।
अँ त्यो पनि एउटा।
चप्केछ
यो फेरि कस्तो राम्रो फुल।
यो गुलियोले चप्केछ कि सबै।
ए गुलियोले गर्दा निस्किँदो पनि रहेनछ।
त्यो फुट्ला फुट्ला।
ओहो फुटाउनु त फुटाउँदिनँ है।
एकछिन तासिरह। त्यो गुलियो नभएको पनि छ त्यो। अब पाइन्छ नानी हो।
अकबरे लाने कहाँ छ खै अकबरे?
उहीँ बारीभरि छ।
पिरो छ,
अखुबडी पिरो होइन।
लोकल हो। कहाँ बेच्नुहुन्छ दाइ यो फलाको?
यो एउटा कालमाटी बल्खु लान्छ।
ए यहीँ लिन आउनुहुन्छ कि?
यहीँ व्यापारीहरू आउँछन्।
चन्द्रागिरीको यो बेससम्म आइपुग्यौँ।
अलिकति छिटो हामी।
के भन्छ दाजु ठाउँलाई यसलाई? यसलाई पनि त्यही नै भन्छ। चन्द्रागिरी हिल्स बेस पोइन्टमा आइपुग्यो। यहाँबाट अब सिँढी छ अनि तलबाट बाटो रहेछ। यहाँ अब अगाडि जान नपाउने गरी काँडे तार लगाएको छ।
यहाँ यसरी बाइकहरू राखेको छौँ हामीले।
यहाँ स्कुटर राखेर केबल कार त्यहाँ देखिरहेको छ।
ऊ केबल कार देखियो।
ल जाउँ, 15 मिनट लाग्छ तुफान।
15 मिनट लाग्छ अरे हिँड्न। मेरो ब्याट्री चाहिँ 1% छ। अब यहाँनिर सक्यो भने मैले देखाउन पाउँदिनँ। हामी यता चाहिँ त्यो के भन्छ चित्लाङबाट फर्किँदाखेरि बिचै बाटोबाट यता चन्द्रागिरीतिर हामी आएको स्कुटरमा चढेर। ओहो हो हो हो। यहाँहरूलाई चाहिँ मैले मेरो भ्लगमा विभिन्न ठाउँहरू देखाइरहेको छु। कुकिङको चाहिँ धेरै देखाउन सकिरहेको छैन, अब बिस्तारै बिस्तारै देखाउनेछु। यहाँहरूलाई चाहिँ मेरो भ्लग एकदमै रमाइलो लागिरहेछ होला भन्ने मैले आशा लिएको छु। तपाईँहरूलाई कस्तो खालको भ्लग हेर्न मन छ अथवा मेरो कन्टेन्ट कस्तो हुनुपर्छ, यो सबै कुराहरू पनि यहाँहरूले चाहिँ मलाई के भन्छ कमेन्ट गर्न सक्नुहुन्छ, त्यस पछाडि फिडब्याक दिन सक्नुहुन्छ। र यसै गरी मलाई यहाँहरूले चाहिँ साथ दिइरहनु होला। ह्याप्पी तिहार भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। नमस्ते। एउटा कुरा, म यो लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो च्यानलको, अनि मलाई धेरै।